रेलिङ जातीय भाषा वेशभूषा जोगाड गराउन तथा सरकार समक्ष किराँती खम्बु राई जातिलाई जनजातिको मान्यता दिलाउने उद्देश्यको साथमा आज रेलिङमा किराँती खम्बु राई सांस्कृतिक संस्थानको एक जरुरी सभा आइबी राईको सभापतित्वमा तथा ब्लक कमिटिका सचिव मण्डल राईको विशेष उपस्थितिमा बसियो। स्थानीय कोअपरेटिभ भवनमा भएको कार्यक्रममा किराँती खम्बु राई सांस्कृतिक संस्थान रेलिङ ग्राम कमिटी गठन गरियो, जसमा नवगठित सभापति आइबी राईलाई चयन गरिएको छ भने सचिवको भार समीर चामलिङ तथा कोषाध्यक्ष दिपेश राई लगायत 11 जना कार्यकारिणी कमिटीको रूपमा चयन गरिएको कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै एनडी राई अनि मण्डल राईले जानकारी दिएका छन्।
सम्पूर्ण महानुभावहरूलाई नमस्कार। र विशेष गरेर खम्बु राई सांस्कृतिक संस्थानको आज यो कोअपरेटिभ सोसाइटी भवन केन्द्रको हलमा एउटा सभा बसियो र यो सभा विशेष बस्नुको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो ब्लक कमिटी अनि सेन्ट्रल कमिटी अनि ब्लक कमिटीबाट आदेश आएको हुनाले हामीले जिपी कमिटी गठन गर्नुपर्ने एउटा आदेश भएको हुनाले हामीले रेलिङ ग्राम पञ्चायत अन्तर्गत 11 शाखाबाट प्रतिनिधिहरू ल्याएर प्रत्येक वार्ड वाइज जिपी कमिटी गठन गर्ने प्रक्रिया थियो। त्यो एउटा जातीय
किराँती
किराँत खम्बु राई सांस्कृतिक संस्थानको एउटा यो जुन चाहिँ एउटा कार्य थियो, यसलाई आज सम्पन्न गरियो र 11 वार्डबाट हामीले प्रतिनिधि लिएर सभा बस्यौँ र आउने दिनमा खम्बु राई सांस्कृतिक संस्थानलाई 11 वार्डमा सम्पूर्ण हामी 95, हाम्रो सेन्ससमा 95 घर खम्बु राईहरू पुरानो सेन्ससमा छ र नयाँ सेन्सस फेरि गरेर अनि प्रत्येक खम्बु राईहरूको एउटा जातीय परम्परा, संस्कृति, संस्कार, हाम्रो जातीय वेशभूषा, आफ्नै नाच, आफ्नै गीत अनि आफ्नै संस्कृति छ अनि आफ्नै साखेवा सिली छ भने आफ्नै हामी शुभ कार्य बिहाहरूमा या छम्काउँछौँ, दुःखको कुरोमा पनि हाम्रो आफ्नै जातीय संस्कार परम्परा छ भने आफ्नै वेशभूषा छ र यसलाई पनि हामी धेरै अगाडि बढेर लैजाने आजको सभामा धेरै चर्चा परिचर्चा भयो र आउने दिनमा खम्बु राई सांस्कृतिक संस्थानले रेलिङ जिपीमा आफ्नो जातीय संस्कार अनि परम्परा अनि जुन साखेवा सिलीहरू छ त्यो कार्यक्रमलाई गर्ने एउटा निचोडमा आएर आजको सभालाई हामीले यहीँ अन्त गरेका छौँ।
राई।
धन्यवाद।
नमस्कार। किराँती खम्बु राई सांस्कृतिक संस्थानको आयोजनामा सेन्ट्रल कमिटीको निर्देशमा आज म मण्डल राई, ब्लक कमिटी सहसचिव, किराँती खम्बु राई सांस्कृतिक संस्थान है, यहाँ हाम्रो बडा हुनुहुन्छ यस रेलिङ भेगका सिनियर है, उहाँलाई पनि सम्बोधनमा राख्दै र विशेष गरेर किराँती खम्बु राई सांस्कृतिक संस्थानको हामीले यहाँ सभा राख्नुको औचित्य र विगत दिनमा हाम्रो जातिलाई धेरै प्रकारको यहाँ कतिवटा कठिनाइहरू पर्यो है, जस्तै ट्राइबल है, एसटी हुनुमा र जाति संस्कृति वेशभूषालाई जोगाड गर्नको निम्ति हाम्रो किरवाहरूलाई लिएर यहाँ हामी एउटा रेलिङ क्षेत्रमा यहाँ सभा गऱ्यौँ। हाम्रा सबै किरवा, बुबु, बाँगा, यहाँ कोपाहरूलाई लिएर हामीले सबैले मिलेर यहाँ आज केकेआरएसको ग्राम पञ्चायती कमिटी गठन गर्न सक्षम भएकोमा सबैलाई धन्यवाद दिँदै अन्तमा म आलङ्गे।
आज विशेष गरेर यो सभाको किन राख्नु पर्यो भन्ने विषयमा यो एउटा जिपी कमिटी गठन गर्नुपर्ने अहिले पुरानो सेन्ट्रल कमिटीहरू दार्जिलिङ डिस्ट्रिक्ट कमिटी भङ्ग भएर विघटन भएर फेरि पुनर्गठनको प्रक्रिया भइसकेपछि पहिला चाहिँ पुल बिजनबारी सर्कल थियो भने अहिले ब्लक कमिटी भनेर आएछ। ब्लक कमिटी भनेर आइसकेपछि फेरि जीपी कमिटी गठन गर्नुपर्ने एउटा बाध्यता आइपर्यो र पहिला एउटा शाखा भनिन्थ्यो, अहिले जीपी कमिटी अनि प्रत्येक वार्ड वाइज एउटा मेम्बर दिनुपर्ने भएको हुनाले यो सभा राख्न गइरहेको छौँ। त्यसर्थ यस जीपी कमिटीको गठनको निम्ति बसिएको सभाको जुन चाहिँ एउटा सभापतित्वको भारको जिम्मेवारीको प्रस्ताव म रेलिङ शाखाका सभापति, हाम्रा खम्बु राईका बुजुर्ग, हाम्रा अग्रज कोपा आइबी राईज्यूलाई आजको सभापतिको म प्रस्ताव राख्न चाहन्छु।
यस प्रस्तावलाई म सही।
यो सभामा ब्लक कमिटीका प्रेसिडेन्ट सेक्रेटरी अलिकति समयको कारण उहाँ ढिलो हुनुहुन्छ र आजको सभा 10 बजेको थियो। ब्लक कमिटीको मेम्बर यहाँ तपाईँहरूलाई परिचय गर्न चाहन्छु। आदरणीय दाजु सुजय राईज्यू, उहाँ ब्लक कमिटीको मेम्बर हुनुहुन्छ। आज यहाँ उपस्थित हुनुहुँदैन। सामसुबाट प्रणिल राई, हाम्रा यहाँ उच्च माध्यमिक विद्यालयका सर प्रणिल राई हुनुहुन्छ, ब्लक कमिटीका मेम्बर। र मदन दाजुलाई पनि यहाँ अगाडि बुजुर्गको लाइनमा आएर माङपा किरुवाछाको माङपा हाम्रो श्रीप्रसाद राईलाई पनि यहाँ अलिकति यता सर्नुहोस्, अगाडि आएर बसिदिने विनम्र अनुरोध गर्छु।